काम क्या करते हो?
गोलभेडा पनि पिसिसकेँ नि त। अब यहाँ मेथी भुराउनुलाई चाहिँ
हम ले तू भी देख ले, यो काम कर रहे हैं हम, देख ले।
तेल बसाएको छु। अलिकति खोर्सानी चाहिँ हाल्छु कि अब त्यो भएर खोर्सानी पनि यहाँ अलिकति, म चाहिँ फेरि पिरो खान्छु कि, अनि खोर्सानी नपुग्ला जस्तो भयो कि साथीहरू है। अब मान्छेले भन्छ यस्तो यस्तो रोग हुन्छ, यत्रो दबाई खाने मान्छेले किन पिरो खानुभएको भन्छ के। तर के गर्नु, पिरो चिसो बिना हुँदैन। एकजना भए पनि हेर्नु न, म कति थोक बनाएको छु, यहाँ बनाएको छु, यहाँ बनाएको छु, यहाँ बनाएको छु, यहाँ बनाएर राखेको छु। मलाई चाहिँ फेरि एक्लै भए पनि खाना चाहिँ मिठो होइन राम्रो बनाएर खानु मनपर्छ, एक्लै होस् या जोडी होस्। नुन चाहिँ यति मात्रै हाल्छु, किनभने नुन अघि त्यो टिमुरमा पनि पिसेको छु नि त साथीहरू मैले। फेरि किन यसरी चाहिँ आवाज आज अर्कै आएको छ भन्नुभएको होला। यहाँ नै त मेरो अनुहार यस्तो बनाएको छु नि त आज बुढी मान्छे। अस्ति दबाई खाँदा खाँदा हार्मोन त्यो के भन्छ नि त्यो भएर पुरै रौँ पलाएछ क्या, त्यो खुट्टाको हड्डीको दबाई खाँदा के खाँदा। त्यो भएर चाहिँ मैले आज यस्तो फेस प्याक बनाएर, फेस प्याक अर्कै आयुर्वेदिक। म चाहिँ किचनमा यस्तो लाग्छु क्या साथीहरू, यो उछिटेर नजाओस् अर्का घरमा बस्दा फेरि के हुन्छ भने
Oh my God, my God, oh my God, oh my God, my God, oh my God, my God, oh my God.
रुम सार्नु पऱ्यो भने कलर गरेर आउनुपर्छ क्या। दुनियाँभरको खर्च गरेर अनि अब सरकारले बजेट भाषण गर्यो, के के भाषण गर्यो, अनि हामी गरिब दुखीको लागि त छैन नि हौ है। सेलेरी उनीहरूको पो सेलेरी बढायो त, अनि हाम्रो चाहिँ सेलेरी बढाउनु पर्दैन अरे। झैँ गऱ्यो क्या। यहाँ मेथी हालेको तेल तताएरै बेसारमा झैँ गऱ्यो, तेल धेर पनि खान हुँदैन भनेर तारेको के साथीहरू। अब एकछिन नै आज म चाहिँ घर बसेको दिन, आज मलाई चाहिँ यो सोयाबिनको छोइला खानु मन लाग्यो है। अनि मैले चाहिँ सोयाबिन तारिसकेँ, यहाँनिर टिमुर खोर्सानी होइन पिसेर पनि राखिसकेको छु है साथीहरू। अनि यहाँ दाल खाना यहाँ गोलभेडा पोल्दैछु है। आज घर बसेको दिन, म हप्तामा एक दिन मात्रै खाना बनाउँछु नि त। अनि एक्लै भए पनि मलाई चाहिँ फेरि एक थोक मात्रै खानु मन लाग्दैन क्या है। यसरी अब मैले यहाँ अघि सुकेको खोर्सानी भुटेर लसुन अनि टिमुर पिसिसकेको छु भुटेर नै। अब यसरी यहाँ हालेर यहाँ चाहिँ गोलभेडा पोल्दैछु कि है। यसरी यस्तो मिठो हुन्छ नि साथीहरू, कहिले खानु भएको छ कि छैन यो सोयाबिनको छोइला चाहिँ। यो मेथी भुट्छु भने त फेरि बिर्सेछु, दिमाग त छैन नि हौ साथीहरू मेरो पनि। यहाँ औ हौ प्याज पनि रेडी बनाएको छु कि काट्नुलाई। यहाँ नै गोलभेडा पोल्ने तरिका मेरो। ग्यास महँगो भएर के गर्नु त, खानु त पर्यो होइन। ए चमस्टिकले अड्काएर अथवा आम्मा पोलो पनि पो त हौ साथीहरू। अब यहाँ मेथी भुट्छु है, यहाँ पक्ने तर अवश्य अहिले यहीँ गर्छु। अब हेर्नु न यहाँ ए के भन्छ, छोइला बनाउँदा चाहिँ गोलभेडा पोलेकै गोलभेडा भयो भने चाहिँ टेस्ट हुन्छ नि त। त्यो भएर एक्लै भए पनि म त दुःख पनि गर्छु, एक्लो मान्छे कमाउँछु खान्छु, यस्तै गर्छु। अहिले बन्ने पछि हाल्छु ल फेरि। अब मैले चाहिँ हेर्नु न यहाँ गोलभेडा पोलेर पोलेर पनि यसरी राखिसकेँ है, कालो कालो खालको। यसलाई फेरि हातले मोल्छ भने चाहिँ राम्रो हुन्छ क्या यसरी। हेर्नु न, फेरि हातले मुछेछ भन्नुहुन्छ होला, गोलभेडा बिर्सिँदैन यसरी गरेर है। म चाहिँ भर्खर धोएर आएको नि त हात साबुन पानीले। अनि हुन त आफ्नो हात सफै हुन्छ, अरूले छुयो भने चाहिँ घिनलाग्दो जस्तो हुन्छ है। हामी नेपालीको बानी यस्तै हो। अब यसरी यहाँ कागती चाहिँ सिद्धेछ क्या, नहाल्ने। अब हिजो ल्याउनै बिर्सेछ, के बिर्स्यो के बिर्स्यो यस्तो लाग्दै थियो, खुट्टा दुखेको भरमा। हुन्छ, म अफिसबाट पनि 5:30 बजे निक्लिगएको। हेर्नु त छोइला मासुको भन्दा पनि आँखाहरू चाहिँ। मैले चाहिँ हिजो कि फेरि धनियाँ कागती ल्याउनै बिर्सेछ। छुट्टीको दिन चाहिँ फेरि मलाई निस्किनै मन लाग्दैन क्या काहीँ। झन् बहिनीले त आउनु है भन्नुभएको थियो, तर मलाई कहीँ निस्किनु मन लाग्दैन। घरमै कपडा धुने, के गर्ने, बनाउने, खाने गर्छु। अनि अनुहारमा के के दल्ने, टाउकोमा के दल्ने, बुढी मान्छे हो नि त, कनि फुल्छ। यसरी हेर्नु त अब गाइज, हेर्नु त गाइज, ए यस्तो दामी भयो हेर्नु त है, खाउँ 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 लाग्दो भयो कि भएन त। अब यसलाई हात सलक्क यहाँ धोइन्छ। अनि हेर्नु न साथीहरू, पानी परेर लुगा भित्रै सुकाएको छु। कोही यता कोठा हेर्नु न, फोहोर भएको लुगा सुकायो, यता कोही यता कोही यता, यसरी बिस्तारामा कोही कता यसरी सुकाएको छु। यो खुट्टा हेर्नु न, खुट्टाहरू दुखेर ब्यान्डेजको ब्यान्डेज छ, गाह्रो छ हौ। अब म हात धुन्छु ल साथीहरू, के गर्नु है, यस्तो दामी भएको छ हातै त है। अघि भिडियो बनाउँछु भन्दै खाइसक्ने बेलामा सम्झिन्छु। हेर्नु न, यति मिठो नि, ओहो मिठो के। सोयाबिनको छैला को कोलाई मनपर्छ साथीहरू, कमेन्ट गर्नु ल। म चाहिँ शनिबार शनिबार मात्रै भात पकाउँछु नि त, अरू बेला चाहिँ रोटी बिस्कुटहरू यस्तै खान्छु। अनि अफिसमा खाजा खाएर बेलुका अगाइहालेको हुन्छ। अनि अन्डा उसिन्यो, कहिले खायो कहिले मुला काँक्रा। त्यो भएर शनिबार चाहिँ, आज शनिबार केस फुलेर कलर पनि लगाइयो, नुहाइयो। अनि अघि सोयाबिनको अचार बनाएको थिएँ नि, तपाईँले देख्नुभयो छोइला, त्योसँग दाल पनि बनाएको थिएँ क्या। तर एक्लै भए पनि म त कति थोक बनाएर खानु मनपर्छ क्या। अघि भिडियो बनाउँछु भनेको बिर्सेछु, बुढी मान्छे बिर्सिहाल्छु है। अघाउने बेला पनि सम्झिन्छु कि अघाएपछि चाहिँ यस्तो मिठो के। एकपल्ट बनाएर खाइ हेर्नु साथीहरू, को कोले खानु भएको छैन भने, खानेलाई त थाहा छ, तर अहिलेको जमानामा नखाने चाहिँ को होला र होइन, प्रायः जसो सबैले खानुभएको हुन्छ। म चाहिँ फेरि यसरी हातै खानु मनपर्छ क्या। मान्छेहरू शनिबार घर बसेको दिन माछा मासु के के बनाएर खानुहुन्छ नि, तर म चाहिँ खासै एक्लै छु नि त, अनि खानु जस्तो लाग्दैन। अब छोराछोरी कोही आफन्त भएको भए त खानुहुन्थ्यो होला, कोही छैन नि त मेरो। म एक्लै कमाउने एक्लै खाने होइन। त्यत्रो खुट्टा हड्डी फुट्यो है, त्यत्रो ब्यान्डेज गर्यो, त्यत्रो गर्यो, त्यति दुख्यो है, बल्ल बल्ल खोलेर आएर यसरी बस्नु सकेको छु।
तर एक दिन रेस्ट चाहिँ गरिनँ, काममा गएँ। रेस्ट गरेर के गर्नु साथीहरू, रुम भाडा तिर्न पऱ्यो, खान पऱ्यो, दबाई पानी गर्न पऱ्यो है। अनि हुन्छ नि एक्लो मान्छेलाई कहिलेकाहीँ इमोसन पनि हुन्छ कि, इमोसन रुन मन लाग्छ। त्यो भएर कमाउनै पऱ्यो। त्यो भएर यसरी बस्नु आइसकेको छु, मुभ लगाएरै त्यही पनि पेन किलर खाएर। कस्तो मिठो क्या तर। कुरै नगर्नु साथीहरू, को कोले खानुभएको छ यसको रस थाहा छ। मलाई सब्जी चाहिँ मन पर्दैन क्या फेरि यसको, मलाई त सब्जीहरू चाहिँ मन पर्दैन। सोयाबिनको छोइला चाहिँ खुब खुब मनपर्छ, एकदम मनपर्छ क्या छोइला चाहिँ। म माछा मासुको कुरा गर्दै थिएँ, म चाहिँ एक्लो भएर पकाउँदिनँ क्या साथीहरू माछा मासु। अनि पकाइहाल्यो भने पनि एक महिनामा एकपल्ट पकाउँछु, किनभने नि अफिसमै खाइहालिन्छ। बुधबार पनि खाजामा मासु हुन्छ, अनि अरू बेला पनि कसैको फ्लाइट भयो के के भयो भने पकाइराख्नु भएको हुन्छ, अनि राखिदिनु भएको हुन्छ क्या त्यहाँ बहिनीहरूले, म्याम खानु भनेर। अनि खान्न भन्यो भने कति अपमान गरे जस्तो हुन्छ है बिचराहरूले। खाइदिन्छु, खाएपछि त फेरि बिमारी सुरु। त्यो भएर म रुममा चाहिँ खास पकाउँदिनँ, यस्तै सोयाबिन सागसब्जीहरू खान्छु। अन्त मिठो खाइरहनु जस्तो भएको छ क्या साथीहरू। अरे